या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, हाम्रो पात्रोको माध्यमबाट विशेष अङ्क लिएर नवरात्रिको वैज्ञानिक रहस्य, नवरात्रिको सामाजिक रहस्य, नवरात्रिको आध्यात्मिक रहस्य र नवरात्रिको धार्मिक रहस्यलाई लिएर दर्शकवृन्दहरू, यहाँहरू सबैले सुन्नुहुन्छ सनातन धर्म विश्वासमा चल्छ, तर म भन्छु सनातन धर्म मात्र विश्वासमा चल्दैन। सनातन धर्मको आधार सदैव विज्ञान रहेको छ। दर्शकवृन्दहरू, यहाँहरूलाई थाहा छँदैछ नवरात्रि प्रमुखतः चारपल्ट हाम्रो जीवनमा आउँछ प्रत्येक वर्ष। दुईटा गुप्त नवरात्रि र दुईटा विशेष ठुलो नवरात्रि भनेर भनिएको छ। जसमध्ये एउटा असार महिनाको नवरात्रि जो गुप्त नवरात्रि हुन्छ, त्यस्तै गरी अहिलेको पालिको नवरात्रि जो सबभन्दा विशेष महान नवरात्रि जसलाई भनिन्छ दर्शकवृन्दहरू, यो शारदीय नवरात्रि हो। र साथै पौष महिनामा एउटा नवरात्रि हामीलाई प्राप्त हुन्छ भने चैत्र नवरात्रिलाई पनि विशेष नवरात्रि भनेर भनिएको छ। त चैत्र नवरात्रि र शरदकालीन जो नवरात्रि छ, यी दुईटा नवरात्रि, असोज महिनाको नवरात्रि, यी दुईटा नवरात्रि जो प्रतिपदा तिथिबाट प्रारम्भ हुन्छ र यो नवरात्रिको दर्शकवृन्दहरू वैज्ञानिक पनि बडा सुन्दर ढङ्गबाट विवेचन गरिएको छ र काहीँ न काहीँ सनातन धर्मको वैज्ञानिक आधारशिला र सनातन धर्म कति वैज्ञानिक छ यो कुरा हामीले बुझ्न सक्छौँ। दर्शकवृन्दहरू, एउटा शब्द छ दर्शकवृन्दहरू, इक्विनोक्स भन्ने शब्द। वास्तविकतामा भन्दाखेरि दर्शकवृन्दहरू, यो जो इक्विनोक्स शब्द छ, यो शब्द काहीँ न काहीँ ल्याटिन शब्द, ओरिजिन वर्ड छ र इक्विनोक्स दुईवटा शब्दबाट मिलेर बनेको छ ल्याटिन भाषाको। इक्युको तात्पर्य हो इक्वल र नोक्सको तात्पर्य हो नाइट्स। त यो बेलामा जो नवरात्रिको समय छ, यो बेलामा equal day and equal night यो फर्मुलाले काम गर्छ दर्शकवृन्दहरू। नवरात्रि चाहे त्यो चैत्रको नवरात्रि होस् या फेरि शरदकालीन नवरात्रि, दर्शकवृन्दहरू यहाँहरू सबैलाई थाहा छँदैछ पृथ्वी सूर्यको चक्कर लगाउँछ, चारैतिर पृथ्वी सूर्यको भ्रमण गर्छ र काहीँ न काहीँ सोलर सिस्टममा सूर्य पनि आफूलाई मुभ गरिरहेछ र यो मुभ गर्ने विषयवस्तुमा सूर्य दुईपल्ट इक्वेटर लाइनमा आउँछ दर्शकवृन्दहरू। र जब सूर्य इक्वेटर लाइनमा आउँछ त्यो बेला वर्षमा दुई पटक यस्तो घटना घटित हुन्छ, जुन एकपल्ट चैत्रको नवरात्रिमा घटित हुन्छ दर्शकवृन्दहरू र अर्को असोजको नवरात्रिमा। र यो बेलामा चाहिँ नवरात्रिको समयमा यहाँहरूले हेर्नुभएको होला कि यो बेलामा दिन पनि 12 घन्टाको छ र राति पनि 12 घन्टाको छ। त्यसकारणले इक्विनोक्स भनियो, equal day and equal night. र यो बेला दर्शकवृन्दहरू अत्यन्त महत्त्वपूर्ण समय किन हो भन्दा, किनकि जब यो सूर्य इक्वेटर लाइनमा आउँछ त मौसम परिवर्तनको समय हुन्छ। त्यो एकपल्ट जाडो जाँदै गरेको अवस्था र गर्मी आउँदै गरेको अवस्था र अर्को गर्मी जाँदै गरेको अवस्था र जाडो आउँदै गरेको अवस्था जो असोजको महिनामा हामीलाई प्राप्त हुँदैछ दर्शकवृन्दहरू। त यो बेलामा हामीले आफ्नो इम्युन पावरलाई, आफ्नो मेटाबोलिजमलाई हामीले बडा सुन्दर ढङ्गबाट हामीले सहेज्नुपर्छ, ठिक गर्नुपर्छ, ठिक राख्नुपर्छ। हामीले आजकल मेटाबोलिजम, इम्युनिटी सिस्टम इत्यादि कुराहरू भन्छौँ, फास्टिङ गर्छौँ यस कुराको लागि कतिपय ठाउँमा। त काहीँ न काहीँ नवरात्रिमा जब हामीले आफ्नो जीवनमा अनुशासन लिएर आउँछौँ, जब हामीले शक्तिको आराधना गरेर, किनकि नवरात्रिमा हामी शक्तिको उपासना गर्छौँ अर्थात् स्ट्रेङ्थको उपासना गर्छौँ र त्यसको माध्यमबाट के हुन्छ, हाम्रो शरीर स्वस्थ हुन्छ। र काहीँ न काहीँ यो नवरात्रिमा किनकि मौसम परिवर्तन हुनुका साथै हाम्रो शरीरमा पनि परिवर्तन हुन्छ दर्शकवृन्दहरू। नाना प्रकारका ब्याक्टेरियाहरू, भाइरसहरूको प्रकोप बढ्छ यो बेलामा। र यहाँहरूले हेर्नुभएको होला कि जब मौसम परिवर्तन हुन्छ, रुगा खोकी इत्यादिले हामीलाई समातिहाल्छ, कहिलेकाहीँ ज्वरो आउने सम्भावना बन्छ या अन्य प्रकारका फेरि एलर्जी इत्यादि हुने सम्भावनाहरू पनि बन्छ। तर यदि हामीले आफ्नो इम्युन पावरलाई यो बेलामा सक्रिय गर्न सक्यौँ भने, अर्थात् यो नवरात्रिमा हामीले तपस्या गर्न सक्यौँ, हामीले व्रत लिन सक्यौँ, हामीले अनुशासित भएर शुद्ध शाकाहारी भोजनको साथमा यदि हामीले आफ्नो स्ट्रेङ्थलाई बढाउन सक्यौँ भने दर्शकवृन्दहरू हामी रोगहरूबाट जोगिन सक्छौँ। त्यस कारणले गर्दा यी 9 दिन चाहिँ विशेष गरी घरमा बिहानै बेलुकै कपुर बाल्ने विधान, आरती गर्ने विधान, किनकि कपुरको माध्यमबाट जति पनि भाइरसहरू छ जो प्रकृतिमा फैलिएको छ त्यसलाई शुद्ध राख्ने काम गर्छ। कपुरले शुद्ध वातावरण सृजन गर्छ।
त्यसर्थ यस बेलामा हामीले अलि बढी साधना गर्छौँ। साधना पनि के को? प्रकृतिको साधना। प्रकृतिको साधना किन गर्ने? किनकि प्रकृतिबाट नै कष्ट आउँदैछ दर्शकवृन्दहरू। त्यसकारणले गर्दा यो इक्विनोक्स जो टाइम छ, यो टाइम अत्यन्त महत्त्वपूर्ण समय रहेको छ। तर दर्शकवृन्दहरू, जब हामी यो टाइमलाई नवरात्रि भन्छौँ त हामीलाई रूढिवादी सोच भएका मानिसहरू भनेर हाम्रो अगाडि नेम प्लेट लगाइदिन्छ। तर वास्तविकतामा जब यही कुरा इक्विनोक्स भनेर भनिन्छ अर्बन सोसाइटीमा त यो बडा विशेष हुन्छ दर्शकवृन्द। त्यसकारणले हामीले आफ्नो वैज्ञानिकतालाई बुझ्नुपर्छ। र यो बेला काहीँ न काहीँ यहाँहरूलाई थाहा छँदैछ कि आज विज्ञानले पनि मान्छ कि हाम्रो शरीरभित्र पनि एउटा घडी छ, जो घडीले आफ्नो काम गरिरहेछ। यहाँहरू भन्नुहुन्छ नि, मेरो सुत्ने टाइम यति बजे हो, मेरो खाने टाइम यति बजे हो। हुनसक्छ तपाईँको जुन टाइम जति बजे छ त्यति बजे मेरो टाइम नहोला, मेरो टाइम र तपाईँको टाइममा फरक होला सुत्ने। तपाईँ 11 बजे सुत्नुहुन्छ होला, म 9 बजे सुत्छु होला। त सबै आफ्नो आफ्नो टाइम अनुसार चल्नुहुन्छ, किनकि सबैको आफ्नो भित्र पनि एउटा घडी छ, एउटा टाइम छ। त यो बेलामा दर्शकवृन्दहरू, किनकि मौसम परिवर्तन हुँदैछ र काहीँ न काहीँ हामीले प्रकृतिसित सिङ्क गर्ने बेला हो। यो बेलामा सम्पूर्ण प्रकृतिले पनि आफूलाई के गर्छ? लुकाएर राख्छ। जस्तै ट्रिज भए, प्लान्ट्स भए, जति पनि कुराहरू छन् यी सबै प्लान्ट्सहरू चाहिँ आफूलाई लुकाउने काम गर्छन् दर्शकवृन्दहरू, आफ्नो आफ्नो इम्युन पावरलाई सक्रिय गर्नको लागि, किनकि उहाँहरूलाई पनि त फाइट गर्नु छ प्रकृतिसँग। त मौसम परिवर्तन जब हुने बेला हुन्छ त काहीँ न काहीँ प्रकृतिले पनि, काहीँ न काहीँ प्लान्ट्सहरूले पनि आफूलाई तयार गर्छ। त यदि प्लान्ट्स आफूलाई तयार गर्दैछन् भने तपाईँले आफूलाई तयार गर्ने कि नगर्ने? तयार गर्नुभयो भने तपाईँ आउनेवाला 6 महिनासम्म सुदृढ, परिपक्व र तपाईँको स्वास्थ्य एकदमै ठिक हुन्छ। यदि गर्नु भएन भने हारी बिमारीले तपाईँलाई च्याप्छ भन्ने कुरा बुझिन्छ। त दर्शकवृन्दहरू, अवश्यमै पनि हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ कि यो बेलामा यदि हामीले वर्सिप गर्छौँ, प्रेयर गर्छौँ, मेडिटेसन गर्छौँ, योग गर्छौँ, साधना गर्छौँ त आफूलाई अनुशासित राख्छौँ, आफूलाई संयमित राख्छौँ। व्रतको तात्पर्य के हो? व्रतको तात्पर्य आफूलाई संयमित राख्नु, आफूलाई ब्यालेन्समा राख्नु, प्रकृति र आफ्नो आफू बिचमा एउटा ब्यालेन्स क्रिएट गर्नु। यदि यो गर्न सक्यो भने अवश्य पनि स्वस्थ शरीर, स्वस्थ काया, स्वस्थ विचार, स्वस्थ मनसाय हामीले प्राप्त गर्छौँ। हामीले आफ्नो शक्तिको आराधना अर्थात् शक्तिलाई वृद्धि गर्छौँ आफूभित्र। यदि हामीले 9 दिनसम्म नवरात्रलाई राम्ररी यदि राख्न सक्यौँ भने, मनाउन सक्यौँ भने, संयमित भएर, अनुशासित भएर, बडा सुन्दर ढङ्गबाट, विवेकपूर्ण ढङ्गबाट हामीले आफ्नो आफ्नो विधिको माध्यमबाट यदि हामीले मा पराम्बा जगदम्बाको आराधना गर्न सक्यौँ भने अनि मात्र हाम्रो जीवनमा विजयादशमी आउँछ दर्शकवृन्दहरू। नभए त विजयादशमी त जहिले आउँछ जहिले जान्छ, हर प्रत्येक वर्ष आउँछ, तर हाम्रो जीवनमा विजयादशमी कहिले आउने? विजयको तात्पर्य के हो? विजयादशमीको तात्पर्य इनर भिक्ट्री, जयको तात्पर्य आउटर भिक्ट्री। जय र विजय दुईटा कुरा छन् यहाँ। त जयको तात्पर्य आउटर भिक्ट्री। आउटर भिक्ट्रीले केही हुँदैन दर्शकवृन्दहरू। बाहिर यदि केही कुरा जितिहाल्नु भयो भने केही प्रतियोगितात्मक विषयवस्तुमा यो ठुलो कुरो होइन दर्शकवृन्दहरू। वास्तविकतामा इनर भिक्ट्री हुनु पर्यो, इन्टलेक्चुअल हुनु पर्यो हामी। इनर भिक्ट्री भयो भने अनि मात्र विजयादशमी हाम्रो। विजयको तात्पर्य इनर भिक्ट्री, भित्रको भिक्ट्री। यहाँलाई थाहा छँदैछ 7वटा चक्र हाम्रो भित्र पनि छ र दुईटा चक्र जो छ, एउटा तपाईँको विशेष गरी माथिल्लो लेभलको र अर्को अर्थ लेभलको चक्र, जसलाई हामीले क्राउन्स चक्र भनिन्छ, माथिल्लो लेभलको चक्रको। यी 9वटा चक्रलाई जागृत गर्ने बेला पनि हो दर्शकवृन्द यो विजयादशमी, यो नवरात्र र विजयादशमी। त्यसकारणले जसको जीवनमा नवरात्र आयो उसको जीवनमा मात्रै विजयादशमी आउँछ, नभए विजय भएन दर्शकवृन्दहरू। भगवान श्रीरामले पनि 9 दिनसम्म पराम्बा जगदम्बा मा भवानीको आराधना अर्थात् संयमित भएर अनुशासित भएर व्रत विधिको पालन गर्नुभएको थियो, अनि मात्र उहाँको जीवनमा विजयादशमी आएको थियो दर्शकवृन्दहरू। त्यस्तै गरी हामीले पनि मा पराम्बा जगदम्बा को आमाको आराधना गर्ने, जुन आमासँग सबै कुरा छ, विष्णुको सुदर्शन चक्र पनि छ, शिवको त्रिशूल कसैसँग छैन तर मा दुर्गा भवानीसँग छ, ब्रह्माको ज्ञान छ। त यी सबै कुराहरूबाट युक्त भएकी सम्पूर्ण जति पनि देवहरू छन् ती देवहरूको अस्त्र मा भवानीसँग छ। त मा भवानी शक्तिको परिचायक हुनुहुन्छ। हामीलाई के चाहिएको छ त? हामीलाई शक्ति चाहिएको छ। महाकाली, महालक्ष्मी, महासरस्वती, महाकालीको माध्यमबाट शक्ति प्राप्त गर्ने, महालक्ष्मीको माध्यमबाट धन प्राप्त गर्ने, महासरस्वतीको माध्यमबाट ज्ञान प्राप्त गर्ने, त्रिगुणात्मिका देवीबाट सत रज तम यी तिनै गुणलाई युक्त भएका विषयवस्तुलाई प्राप्त गरेर हामीले इनर भिक्ट्री गर्ने दर्शकवृन्द। त यो विजयादशमीको विशेष महत्व हो। र सामाजिक रहस्य कुरा गरौँ भने हामीले विजयादशमीको दिन 9वटी देवीको हामीले पूजा गर्छौँ। प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। तो प्रथम जो शैलपुत्री छिन् दर्शकवृन्दहरू, प्रत्येक नारीको प्रत्येक कन्याको जीवनमा यी 9वटा देवी घटित हुन्छन्। दर्शकवृन्दहरू, जो प्रथमं शैलपुत्री छ, यो शैलपुत्री वास्तविकतामा नवजात तिनी कन्या हुन् जो अहिले भर्खर जन्मेकी हुन्। हामीले आज भ्रूण हत्या गर्छौँ, हामीले कन्या जन्मिन कन्या छिन् भनेर गर्भपात गर्छौँ आज। र हामी कुरा गर्छौँ शैलपुत्रीको पूजाको कि हामीले घरको शैलपुत्रीलाई हत्या गरेर अनि हामीले कुनै मन्दिरमा गएर शैलपुत्रीको पूजा गर्दैछौँ भने त्यो पूजाको कुनै औचित्य छैन दर्शकवृन्द। त्यसकारणले प्रत्येक नवजात शिशु, प्रत्येक नवजात कन्या शैलपुत्री हुन्। त्यहाँ हामीले शैलपुत्रीको दर्शन गरौँ। तिनी कन्याभित्र हामीले शैलपुत्रीको दर्शन गरौँ। प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी। अब तिनी कन्या अलिकति ठुली भएकी छिन् तर बडा संयमित भएर ब्रह्मचर्यको पालन गरेर अनुशासनमा बसेर विद्या अध्ययन जो गर्नेवाली कन्या छिन्, उहाँको नाम नै ब्रह्मचारिणी हो। उहाँ कन्याभित्र हामीले ब्रह्मचारिणीको दर्शन गरौँ दर्शकवृन्दहरू। त्यस्तै गरी दर्शकवृन्दहरू, तृतीयं चन्द्रघण्टेति, विवाहभन्दा ठिक पूर्व कन्या चन्द्रमाको समान बडा देदीप्यमान भएकी छिन्, बडा सुन्दर भएकी छिन्, बडा संयमित र अनुशासित छिन्। अहिले पनि लाज इत्यादिलाई आफ्नो आफ्नो गहना बनाएर बडा सुन्दर भावको साथमा अनुशासनमा बसेकी छिन्। उनी कन्याको नाम नै चन्द्रघण्टा हो दर्शकवृन्दहरू। जो बडा सौमनस्य छिन्, बडा सुन्दर छिन्, उनी कन्यामा हामीले चन्द्रघण्टा देवीको दर्शन गरौँ। त्यस्तै गरी दर्शकवृन्दहरू, कुष्माण्डा देवी चतुर्थ देवी भनेर भनिएको छ र कुष्माण्डा देवी भनेकी उहाँ हुन् जसको विवाह भइसकेको छ, अब गर्भधारण गर्ने जसमा पारङ्गत छ, जसमा विधान छ, जुन कन्या गर्भधारण गरेर सृजनशीलतालाई अगाडि बढाउँछिन्, जसमा सृजनशीलताको क्षमता छ, जसमा जन्माउने क्षमता छ, उहाँ कन्याको नाम नै कुष्माण्डा हो दर्शकवृन्दहरू। उहाँ कन्याभित्र हामीले कुष्माण्डाको दर्शन गरौँ। प्रत्येक गर्भिणी स्त्री कुष्माण्डा हुनुहुन्छ। प्रत्येक जुन स्त्रीले सृजनशीलता गर्नुहुन्छ उहाँ कुष्माण्डा हुनुहुन्छ दर्शकवृन्दहरू। त्यस्तै गरी पञ्चमं स्कन्दमातेति, जुन माताले आफ्नो आफ्नो नवजात शिशुलाई आफ्नो काखमा राखेर आफ्नो स्तनपान गराउँछिन्, दुग्धपान गराउँछिन्, उहाँ देवीको नाम नै, उहाँ स्त्रीको नाम नै स्कन्द माता हो दर्शकवृन्दहरू। कुष्माण्डाबाट कन्या अब स्त्री भइन् र स्कन्द माताबाट पूर्ण स्त्रीको सुख प्राप्त गरेकी छिन् अब ती कन्याले। त स्कन्द माता उहाँ हुन् जुन माताले नवजात शिशुलाई काखमा राखेर दुग्धपान गराउँछिन्। त उहाँ स्त्रीको रूपमा नै हामीले स्कन्द माताको दर्शन गरौँ दर्शकवृन्दहरू। त्यस्तै गरी जब तिनी स्त्री अझै प्रौढावस्थालाई प्राप्त गर्छिन् त कात्यायनीको रूप धारण गर्छिन्, अर्थात् जुन स्त्रीले सम्पूर्ण रूपमा आफ्नो माइतीलाई पनि ब्यालेन्स गर्छिन्, आफ्नो घरलाई पनि बडा सुन्दर ढङ्गबाट म्यानेज गर्छिन्, बडा सुन्दर ढङ्गबाट आफ्नो परिवारलाई चलाउँछिन्, सबै परिवारका समस्त सदस्यहरूलाई प्रसन्न पार्दै, प्रत्येक व्यक्तिलाई प्रसन्न पार्दै परिवारका श्रीमानको हितमा श्रीमानलाई अगाडि बढाउने काम गर्छिन्, उहाँ कन्याको नाम नै, उहाँ स्त्रीको नाम नै कात्यायनी हो दर्शकवृन्दहरू। उहाँ स्त्रीमा हामीले कात्यायनीको दर्शन गरौँ। त्यस्तै गरी दर्शकवृन्दहरू, सप्तमम कालरात्रि, कालरात्रि माताको हुन् जुन माताले अब सम्पूर्ण विषयवस्तुबाट आफ्नो श्रीमानको लागि तीज इत्यादि व्रत गर्छिन्, आफ्नो श्रीमानलाई पनि धर्मपरायण बनाएर धर्मको मार्गमा लिएर जाने काम गर्छिन् र उहाँ श्रीमानको आयुलाई बढानेवाला हुन्छन्, सबैलाई बडा सुख वैभव प्रदान गर्नेवाला हुन्छन्। उहाँ आमाको नाम नै कालरात्रि हो दर्शकवृन्दहरू। आफ्नो श्रीमानलाई प्रसन्न पार्ने काम गर्छिन् र बडा सुन्दर ढङ्गबाट आफ्नो परिवारलाई अगाडि बढाउँछिन्। उहाँ स्त्रीमा नै हामीले कालरात्रिको दर्शन गरौँ।
महागौरी ति चाष्टमम। अब तिनी जो कन्या थिइन् कहिले, उहाँ अब वृद्ध भएकी छिन् र वृद्ध भएर सबैलाई महागौरी भएर सबैलाई आशीर्वाद प्रदान गरिरहेकी छिन्, सबैसँग भलाकुसारी गर्छिन्, सबैको विषयवस्तुमा सोध्ने प्रयास गर्छिन्, सबैलाई आशीर्वाद दिने काम गर्छिन्। उहाँ स्त्री नै महागौरी हुन् दर्शकवृन्दहरू। उहाँ स्त्रीमा हामीले महागौरीको दर्शन गरौँ। त्यस्तै गरी दर्शकवृन्दहरू, पातिव्रता धर्मको पालन गर्दै जुन कन्या अगाडि बढिरहेकी छिन् महागौरी भएर, तिनी कन्या अब एक दिन यस शरीरलाई छोडेर परित्याग गर्छिन् र भगवानको परमधामलाई प्राप्त गर्छिन्। तर त्यहाँ बसेर पनि आफ्ना सबै सन्तति र सन्तानलाई आशीर्वाद प्रदान गर्छिन्, सिद्धि प्रदान गर्छिन्। उहाँ स्त्रीको नाम नै सिद्धिदात्री हो दर्शकवृन्दहरू। त यसरी हामीले सम्पूर्ण रूपमा सामाजिक रूपमा एउटा स्त्रीभित्र, एउटा कन्याभित्र नौवटी देवीको हामीले दर्शन गर्न सक्छौँ। प्रत्येक एउटा आयुले एउटा देवीलाई प्रतिनिधित्व गर्दैछ दर्शकवृन्दहरू। यो बडा सुन्दर भाव यहाँहरूको अगाडि मैले गुरुदेवको माध्यमबाट यहाँहरूलाई प्रदान गरेँ। अवश्य पनि यहाँहरूले श्रवण गर्नुभयो होला। र दर्शकवृन्दहरू, नवरात्रको ज्योतिषीय पनि महत्त्व छ। जसरी नौवटा ग्रह छन् त्यस्तै नौवटी देवी, प्रत्येक देवीको एउटा ग्रहसँग सामञ्जस्यता छ। अब भिडियो लामो हुन्छ दर्शकवृन्दहरू, त्यस कारणले गर्दा ज्योतिषीय माध्यमबाट पनि हेर्दाखेरि यो नवरात्रिको विशेष महत्त्व छ दर्शकवृन्दहरू। त्यसर्थ घटस्थापनादेखि लिएर फुलपातीको विषयवस्तुदेखि लिएर विजयादशमीसम्मका विविध कुराकानी हामीले यस अन्तर्गत गर्छौँ दर्शकवृन्दहरू। त्यसकारणले यहाँहरूले बडा सुन्दर ढङ्गबाट देवीको आराधना गर्नुहोला। लाल कपडा धेरैभन्दा धेरै प्रयोग गरौँ, किनकि प्रकृति भनेको रक्त छ। त्यसकारणले लाल कपडा प्रयोग गरेर देवीको आराधना गऱ्यौँ भने अवश्य पनि सुन्दर फलको प्राप्ति हुन्छ। र घट स्थापनाको जो साइत रहेको छ दर्शकवृन्दहरू, 2082 साल असोज महिनाको 6 गते दर्शकवृन्दहरू यसपालि घट स्थापना, जो हामीले विशेष गरी घटको स्थापना गर्छौँ, कलश स्थापना गर्छौँ, देवीलाई स्थापना गर्छौँ, त्यो समय हाम्रो लागि शुभ मुहूर्त शुभ बार रहेको छ दर्शकवृन्दहरू 9:13। त्यस्तै गरी दर्शकवृन्दहरू विक्रम सम्वत 2082 साल असोज महिनाको 13 गते फुलपातीको दिन रहेको छ। दर्शकवृन्दहरू महानवमीको कुरा गरौँ भने 2082 साल असोज महिनाको 15 गते महानवमी रहेको छ र विजयादशमी या व्रतलाई हामीले समापन गर्छौँ, व्रत विसर्जन गर्छौँ। देवी विसर्जनको जो समय रहेको छ त्यो देवी विसर्जनको समय रहेको छ 9:13 2082 साल असोज महिनाको 16 गते। र दर्शकवृन्दहरू विजयादशमीको टीकाको साइत पनि यहाँहरूले खोज्नु भएको होला र टीकाको जो साइत रहेको छ, टीकाको साइत रहेको छ 11:53 पूर्व फर्केर हामीले लगाउनु पर्ने हुन्छ टीका दर्शकवृन्दहरू। यो रह्यो विजयादशमीको सम्पूर्ण टीकाको साइत। र फेरि पुनः भन्दैछु, जसले नवरात्रको विधि र विधानलाई राम्ररी पालन गर्छ उसको जीवनमा मात्रै विजयादशमी र दशैंको आगमन हुन्छ, नभए त प्रत्येक वर्ष विजयादशमी आउँछ तर हाम्रो जीवनमा विजयादशमी आउँदैन। त्यसर्थ दर्शकवृन्दहरू अवश्य पनि शक्तिको आराधना गरौँ, शक्तिलाई केन्द्र बनाएर हामीले देवीको आराधना गरेर आफूलाई पुष्ट बनाऊँ, आफूलाई बडा सुन्दर ढङ्गबाट आत्मविश्वास र मनोबलमा वृद्धि गर्दै आउनेवाला विजयादशमीको दिन एउटा इनर भिक्ट्री गरौँ दर्शकवृन्दहरू। अहिलेको लागि यति कुराकानी गर्दै दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भवेत्। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।